गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। यस पवित्र धार्मिक धरोहर हरिहर मन्दिरमा स्थापित गणेश, गायत्री, हरिहर भगवानका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आजको यस एउटा सार्वजनिक सुनुवाई कार्यक्रममा एउटा तनी रहनुहुने यस मन्दिर संरक्षण समितिका प्रमुख संरक्षक नेमराज पौडेलज्यू, संरक्षकज्यूहरू हाम्रो वेद पुरीज्यू, आमा नगिया थरुणीज्यू, मन्दिर संरक्षण समितिका वरिष्ठ उपाध्यक्ष रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं मन्दिर परिसरमा निर्माणाधीन भवन निर्माण समितिका अध्यक्ष गुणदाता हाम्रो सामाजिक व्यक्तित्व चाहिँ शङ्कर गिरीज्यू, मन्दिर संरक्षण समितिका उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, सहकोषाध्यक्षज्यू र सदस्यज्यूहरू हाम्रो सुनिल आचार्यज्यू, लक्ष्मी सुरेश विष्टज्यू, लक्ष्मी आचार्यज्यू, रामचन्द्र पौडेलज्यू, सीता रेग्मीज्यू, त्यस्तै सल्लाहकार हाम्रा रमाकान्त पौडेलज्यू, गुरुकुलम सल्लाहकार हाम्रो पूर्व गुरुकुलम अध्यक्ष लक्ष्मीनारायण पन्तज्यू, हाम्रो संरक्षक अघि मैले त भन्न छुटे जस्तो लाग्यो वेदपुरीज्यू र अन्य अनि हाम्रो गुरुकुलम व्यवस्थापन समितिका सदस्य रामचन्द्र मिश्रज्यू, हाम्रा ध्यान एउटा शिक्षक विमल पौडेलज्यू, गुरुकुलममा अध्ययनरत बटुक भाइहरू र हाम्रो कार्यालय सहायक दुर्गा बहिनी लगायत उपस्थित सम्पूर्ण सज्जन व्यक्तित्वहरू अनि हाम्रा आदरणीय पत्रकार मित्रहरू, पूर्व चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यू, हाम्रा पत्रकार हाम्रा अत्यन्तै मन्दिरका हरेक कार्यक्रममा चाहिँ हामीलाई जति बेला पनि साथ दिने हाम्रा होमनाथ सापकोटाज्यू र विपिन आचार्यज्यू लगायत यहाँ सबैलाई हरिहर मन्दिरको तर्फबाट मन्दिर परिवारबाट हार्दिक एउटा अभिवादन गर्दछु, नमस्कार टक्र्याउँछु। अब यहाँहरूलाई अघि नै हाम्रा वरिष्ठ उपाध्यक्षज्यूबाट, सचिवज्यूबाट, प्रमुख संरक्षकज्यूबाट र त्यहाँदेखि जुन धेरै कुराहरू यस आजको कार्यक्रमको बारेमा, यो बजेट कसरी पर्यो, यसले के के काम गर्यो भन्ने बारेमा धेरै कुरा ब्रिफिङ भइसकेको छ। र फेरि मैले संक्षिप्तमा दोहोऱ्याउँ, संस्कृति तथा पर्यटन मन्त्रालयबाट दुई चरणमा, पहिलो चरणमा 10 लाखको काम हामीले धर्मशालाको तेस्रो र चौथो भर्याङ खण्डलाई पुरा गऱ्यौँ र फेरि दोस्रो चरणमा मन्दिरको काम अलपत्र परेको विषयवस्तुलाई मनन गरेर संस्कृति पर्यटनका एउटा सचिव हाम्रा दिपेन्द्र सुवेदीले मन्दिरप्रतिको एउटा सद्भावलाई चाहिँ एउटा उच्च सम्मान गर्दै अथवा एउटा राखेर पुनः पूरक बजेटबाट प्राप्त भएको 10 लाखले अहिले हामीले त्यो आयमूलक भवनको चौथो तलामाथि ट्रस लगाउने र तेस्रो तलामा त्यसलाई चाहिँ गाह्रो लगाउने र त्यसमा झ्यालडोका राख्ने काम सम्पन्न गरेर आज हामीले त्यसको सार्वजनिक सुनुवाई गर्दैछौँ। र त्यसको शीर्षकगत खर्चको कुरो पनि हाम्रो विद्यालय समितिका अध्यक्षज्यू, हाम्रो समितिका सचिवज्यूबाट व्यक्त भइसकेको छ। र यस स्थितिमा र अब आज हामी यो लगत्तै फेरि आर्थिक वर्षको अन्तिममा आज हामी 18 गतेमा छौँ। आजै यो हतार हतारमा 5 बजे यसलाई त यसरी यो विधि प्रक्रिया पुर्याएर फेरि हामीले लगत्तै अब 2 दिनभित्र हामीले प्रदेशमा समन्वय गरेर फाइल बुझाएर यसको चाहिँ भुक्तानी लिनुपर्ने भएको हुँदा यो स्थितिबाट चाहिँ हामी जान परेको कुरो, एउटा समयलाई चाहिँ एउटा व्यवस्थापन गर्न चाहिँ एउटा अब हतार भएको कुरो मैले यहाँहरू सबैलाई राख्दै अब यहाँ धेरै कुरा दोहोऱ्याउने कुरो छैन। मन्दिरका हरेक गतिविधिमा हाम्रा पत्रकारज्यूहरूबाट, समितिका सदस्यज्यूहरूबाट, नगरपालिकाबाट, अघि नै हाम्रो प्रमुख संरक्षकज्यूले भन्नुभयो, मेयर साहेबबाट, नगरपालिकाबाट, वडाबाट र प्रदेशबाट जुन हामीलाई अब धेरै सहयोग गर्ने जुन हाम्रा किरण खनालज्यू, जसले चाहिँ जसको एउटा सक्रिय र एउटा सहभागिताबाट जुन हामीलाई सुरुमै 20 लाखको कुरो, 3 लाख 3 करोडको बजेटमा पनि उहाँको योगदानको कुरो हामी धेरै पटक धेरै एउटा सन्दर्भ हामीले जोडिराखेका छौँ। यी सबै मन्दिरको एउटा चाहिँ हरेक काममा हातेमालो गर्नुहुने, सहयोग साथ दिनुहुने र हरेक गतिविधिमा चाहिँ यसलाई अझै यति मात्रैमा सीमित नरहेर विद्यापीठको रूपमा रूपान्तर गर्ने, यस एउटा जुन मन्दिरलाई एउटा धार्मिक पर्यटकीय एउटा चाहिँ नगरको रूपमा, एउटा ठाउँको रूपमा विकसित गर्ने, सँगसँगै यही अभियानलाई संस्कृति पर्यटन मन्त्रालयबाट जुन अघि नै हाम्रो सचिवज्यूले व्यक्त गर्नुभयो 2 लाख रुपियाँ संस्कृत भाषा संरक्षण प्रवर्धन शिक्षकमा प्राप्त भएको २ लाख रुपियाँबाट एउटा चाहिँ त्यसको दुई दिवसीय कार्यक्रम, जिल्ला स्तरीय दुई दिवसीय कार्यक्रम सम्पन्न भएको र बाँकी त्यसको बजेटबाट एउटा हरिहर वाचन श्री गायत्री हरिहर वाचनालय सञ्चालन गर्न पाठ्यपुस्तकहरू, धार्मिक पुस्तकहरू खरिद गरेर त्यसको एउटा निकट एउटा त्यसको समुद्घाटन हुने तयारीमा रहेको कुरो यहाँहरूलाई निवेदन गर्दै र त्यो बृहत एउटा हरिहर वाचनालयको समुद्घाटनमा यहाँहरू सबैको उपस्थिति रहने कुरालाई पनि हामीले पहिले नै एउटा निवेदन गर्दै अहिले आज यो भइरहेको जुन सुनवाई कार्यक्रम हो यहीँ समापन भएको यहाँहरूलाई निवेदन गर्दै मैले भगवानको नाम लिन्छु, पुकार गरिदिनु होला। जय श्री गणेश गायत्री हरिहर भगवानको नारायण। सबैलाई अभिवादन। बैठक यहीँ यस समारोह समापन भएको निवेदन गर्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।